भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवती उत्तम श्लोके भक्तिर्भवति नैष्टिकी। मुखं करोति वाचलं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे श्री गुरु दीनतारिणं श्री चैतन्य ईश्वरं श्री परमानंद माधवं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण। श्लोक इस प्रकार छ। सोऽनुज्ञात्वा व्यवसितं महिष्या दुहितुः स्फुटं तस्मै गुणागढ्याय ददौ तुल्यां प्रहर्षिताः। सोऽनुज्ञात्वा व्यवसितं महिष्या दुहितुः स्फुटं तस्मै गुणागणाढ्याय ददौ तुल्यां प्रहर्षितः। सोऽनुज्ञात्वा व्यवसितं महिष्या दुहितोः स्फुटं तस्मै गुणागणाढ्याय ददौ तुल्यां प्रहर्षितः। सोऽनुज्ञात्वा व्यवसितं महिष्या दुहितुः स्फुटं तस्मै गुणगणाढ्याय ददौ तुल्यां प्रहर्षिता।
सोऽनुज्ञात्वा व्यवसितं
सोऽनुज्ञात्वा व्यवसितं महिष्या दुहितो स्फुटं
तस्मै गुणगणाढ्याय
तस्मै गुणगणाढ्याय
प्रहर्षिता
ददौ तुल्यां प्रहर्षिता। धन्यवाद। शब्दार्थ अनुवाद तात्पर्य दिनुभएको छ। श्री भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद की जय। शब्दार्थ यस प्रकार छ। सह उहाँ सम्राट मनु अनु त्यसपछि ज्ञात्वा जानेर व्यवसितम दृढ संकल्प महिष्याः रानीको दुहितुः आफ्नी छोरीको स्फुटम स्पष्ट रूपले तस्मै उहाँलाई गुणगण आढ्याय नाना गुण सम्पन्न ददौ दिनुभयो तुल्याम समान असल गुणहरूमा प्रहर्षितः अत्यधिक प्रसन्न। अनुवाद यस प्रकार छ। महारानी शतरूपा तथा देवहूति दुवैको दृढ संकल्पलाई स्पष्ट रूपले जानेर सम्राट मनुले आफ्नी छोरी समान गुणले युक्त मुनि कर्दमलाई दान गरे। यसमा तात्पर्य छैन, 23 पनि पढ्नेछौँ। शत्रुपा महारागी पारिब्रह्मा नहाधनान दम्पत्यो पर्यदात प्रीत्या भूषावास परिच्छदान। यसको अनुवाद यस प्रकार छ। साम्राज्ञी शतरूपाले वर वधूलाई प्रेमपूर्वक अवसरका अनुकूल दाइजोका रूपमा गरगहना, वस्त्र तथा गृहस्थीका सरसामग्रीहरू आदि अनेकौं बहुमूल्य उपहारहरू प्रदान गरिन्। तात्पर्य, आज पनि भारतमा दाइजो सहित कन्यादान गर्ने चलन छ। दाइजो दुलहीका पिताको हैसियत अनुसार प्रदान गरिन्छ। परिवहन महान धनानको अर्थ हो विवाहका समयमा दुल्हालाई दिनुपर्ने दाइजो। यहाँ महाधनानको अर्थ हो एउटै महारानीको अनुकूल बहुमूल्य वस्तुहरूको दाइजो। साथै यहाँ भूषावासः परिच्छदान शब्द पनि प्रयुक्त भएको छ। भूषा भनेको आभूषण हो, वास भनेको वस्त्र हो र परिच्छादानको अर्थ हो गृहस्थीका नाना सामग्रीहरू। कर्दम मुनिलाई सम्राटकी छोरीको विवाहका लागि अनुकूल सारा वस्त्रहरू प्रदान गरिएको थियो। त्यो त्यति बेलासम्म ब्रह्मचारी नै हुनुहुन्थ्यो। दुलहीको भेषमा विभूति, बहुमूल्य आभूषण तथा वस्त्रहरूले सुसज्जित थिइन्। यस प्रकार कर्दम मुनिको विवाह एउटै योग्य पत्नीका साथ धुमधामले भयो र उहाँ गृहस्थी जीवनका लागि आवश्यक सम्पूर्ण सरसामग्रीहरूले सम्पन्न हुनुभयो। वैदिक विवाहमा आज पनि दुलहीका पिताले दुल्हालाई यस्तो दाइजो दिने चलन छ। यहाँसम्म कि गरिब राष्ट्र भारतमा आज पनि विवाहमा दाइजोका लाखौं रुपैयाँ खर्च हुने गर्छ। दाइजो प्रथा कसै कसैले सिद्ध गर्न खोजे जस्तो अवैध प्रथा होइन। दाइजो आफ्नो सद्भाव प्रदर्शित गर्नका लागि कन्याका पिताले दिने उपहार हो र यो अनिवार्य छ। कुनै कुनै अवस्थामा यदि पिता दाइजो दिन नितान्त असमर्थ छन् भने उनले कमसेकम फल वा फूल दिनुपर्ने आदेश दिएको छ। भगवत गीतामा उल्लेख भए अनुसार भगवान केवल फल एवं फूलहरूद्वारा नै सन्तुष्ट हुनुहुन्छ। जहाँ आर्थिक विपन्नता छ र दाइजोमा दिनका लागि केही पनि हुँदैन, पिताले दुल्हाको सन्तुष्टिका लागि फलफूल दिन सक्छ। श्रील प्रभुपाद की जय। ॐ ज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरो श्रीयुतपदकमलं श्री गुरु वैष्णवांश श्री रूपं सागरजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादान् सहगण ललिता श्री विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।
नमो ओम विष्णुपादाय कृष्ण पृष्ठाय भूतले श्रीमते भक्ति वेदांत स्वामी इति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देश तारिणी। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्णा हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। आज धेरैजनाको डाउट क्लियर भएको होला, मेरो आफ्नै डाउट थियो यसमा। जहाँ पनि दाइजो तराईतिर त धेरै तपाईँको दाइजो, इभेन यता इन्डियामा पनि दाइजोको यति त्यो चलन छ। खासमा यसलाई एकदमै मिसयुज पनि धेरै भइरहेछ यो कुरालाई लिएर। हाम्रै तराईतिर एकजनाको भर्खर बिहे गर्नलाई पुरै घर नै बेच्नु पर्यो बुवाले, किनकि अब जुन केटीसँग उहाँको त्यो लभ परेको थियो, उहाँको बिहे गर्नलाई अब उहाँसँगै बिहे गर्ने कि त्यही केटी चाहियो, त्यही केटा चाहियो। अब आमा बुवालाई मेन गाह्रो पर्छ। अब आमा बुवाले पुरै घर जग्गा बेचेर उहाँसँग बिहे गर्नु पर्यो। त यस्तो मिसयुज भइरहेछ वास्तवमा यो दाइजोको प्रथा जुन छ एकदमै। तर यसमा एउटा कुरा हजुरले ध्यान दिनुभयो, दाइजो दिनु चलन छ तर आफ्नो सामर्थ्य अनुसार हैन, खुसीपूर्वक, यसमा कुनै फोर्स हैन, दिनै पर्छ भने छैन। जस्तै वसुदेवजीको जब विवाह भएको थियो, उग्रसेन राजाले तपाईँको कति 10,000 हाथी, 10,000 घोडा, सोना चाँदी कति हजारौँ हजारौँ उहाँले दान दिनुभयो आफ्नो स्वेच्छाले। त्यसमा पनि प्रभुपादजीले कमेन्ट्रीमा लेख्नुहुन्छ कि दाइजोको यो प्रथा हो, तर बुवाले आफ्नो सद्भाव, आफ्नो एउटा कृतज्ञतापूर्वक छोरीलाई चाहिँ दिने गर्छ बुवा आमाले, किनकि सम्पत्ति जति पनि अब सँगै बस्दा उहाँको अब जति सबै छोराहरूको त सबै सम्पत्ति हुन्छ नै, तर छोरीको त केही हुँदैन, बिचरा सबै दिन बस्यो, अब एक दिन जानुपर्नेछ भनिन्छ। जबसम्म तपाईँको आफ्नो घरमा बसिन्छ तबसम्म तपाईँको आफ्नो आमा बुवा आफ्नै आमा बुवा जस्तै उहाँले अन्डरमा बस्नुपर्छ। र जब ससुरालमा गइन्छ त्यसपछि तपाईँको जुन ससुरा र सासू हुन्छ उहाँलाई आफ्नो आमा बुवा मानेर तपाईँको बस्नुपर्छ, नत्र भने तपाईँको धेरै जस्तो परिवारमा यो मिलन हुँदैन, धेरै जस्तो डिभोर्स हुने या झगडा हुने धेरै जस्तो यही हुन्छ। त यो प्रेमपूर्वक एउटा विवाह सम्पन्न हुनुपर्छ। यहाँ मनु महाराजले पनि आफ्नो सक्षमता अनुसार यहाँ आभूषणहरू चाहिँ प्रदान गर्नुभयो कर्दम मुनिलाई। त यसको बारेमा अलि चर्चा नगरेर आज हामी चाहिँ गौडीय वैष्णवको महान आचार्य, जो तत्त्ववेत्ता, दार्शनिक, एकदम महान पण्डित हुनुहुन्थ्यो श्रील जीव गोस्वामी, उहाँको बारेमा हामी चाहिँ अलिकति सुन्नेछौँ। श्रील जीव गोस्वामी वास्तवमा यस्तो आचार्य हुनुहुन्थ्यो, श्रील प्रभुपादले भन्नुहुन्थ्यो कि यो पुरै संसारमा सबभन्दा महान पण्डित र महान तत्त्ववेत्ता दुईजना हुनुभयो, त्योभन्दा ठुलो न हुनेवाला छ न थियो पहिला न छ। त्यो को एकजना श्रील जीव गोस्वामी र दोस्रो मेरो गुरु महाराज, पुरै गर्वको साथ लेख्नुहुन्छ श्रील भक्ति सिद्धान्त सरस्वती महाराज। उहाँ जस्तो पण्डित न भविष्यमा हुनेवाला छ न छ। उहाँको बारेमा वर्णन गरिएको छ, सुशील पण्डित श्रीमान श्री वल्लभ आत्मज। सुशील पनि हुनुहुन्थ्यो, मात्र पण्डित भनेको त्यो पण्डित होइन हाउ हाउ गरेर पुरै। खासमा हाम्रो चलन के छ, पण्डित त्यो व्यक्ति जसको अर्थ चाहिँ हामी बुझ्न सक्दैन, हैन? जे भनेको मन्त्रमा जे बोल्यो अब हामीलाई समाजमा आउँदैन, हो यो पण्डित हो, यो पण्डित जस्तो बर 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 पुरै बोलिरहेछ, त्यसलाई चाहिँ पण्डित।
अलि धेरै मन्त्र उच्चारण गरे जस्तो गरे भने पटपट पट अर्थ केही पनि थाहा छैन। जस्तै हामी यहाँ हिन्दू सभाको यो लागेको थियो यहाँ, अनि त्यहाँ चाहिँ पण्डितहरू आउनु भएको थियो, मन्त्र उच्चारण गरेर पुरै भट्टाभट भट्ट्याउनु भयो त्यहाँ मन्त्र। तर त्यो व्यक्तिलाई जसले भट्ट्यायो मन्त्र, उसलाई मन्त्रको अर्थ थाहा छैन, हैन? त्यसलाई पण्डित भन्दैन। मन्त्र भट्ट्याउँदैमा मात्र पण्डित भइँदैन। पण्डित भनेको एकदमै डिप ज्ञान, गहिरो ज्ञान, जसले आफू बुझेको छ र अरूलाई बुझाउन सक्छ, त्यो वास्तविक पण्डित हो, हैन? त यो ज्ञानलाई आफ्नो जीवनमा एप्लाई पनि गर्छ पण्डितले, हैन? तर धेरै जस्तो हामीले त पण्डितको अर्थ त्यही बुझ्छौँ जो पूजा गराउन आउँछ, यज्ञ गराउन आउँछ, अब जसरी पनि मन्त्र पढ्नु पर्यो। उसले आफ्नो जीवनमा कति कुलतमा फँसेको छ, कति नशा युज गर्छ, हैन, कति उसको आचारमा छैन, आचरणमा छैन। यस्ता यस्ता पण्डितसँग बिहे गराउँदा हाम्रो बिहे खण्डित हुन्छ। खासमा त्यो यस्तो पण्डितसँग विवाह गराउनुपर्छ जो चाहिँ सचमा भगवानको लीला महिमालाई बुझेको छ, हैन, र साँच्चै त्यो ज्ञानलाई बुझेर आफ्नो जीवनमा पनि धारण गरेको छ। त्यही यस्तो श्रील जीव गोस्वामी महान पण्डित, सानैदेखि एउटा हुने बिरुवाको चिलो पात भन्छ नि, त्यस्तो श्रील जीव गोस्वामी हुनुहुन्थ्यो सानैदेखि। र उहाँको महान सौभाग्य थियो कि आफ्नो आमा सत्यभामा देवीको गर्भमा जब के भन्छ काखमा बसिराख्नु भएको थियो गोदमा, त्यति बेला चैतन्य महाप्रभु जब वृन्दावनको यात्राको लागि आउँदै हुनुहुन्थ्यो, त्यति बेला उहाँ वृन्दावनको यात्राबाट फर्केर रामकेली ग्राममा जानुहुन्छ। उहाँ रामकेली ग्राममा गएर त्यहाँ के भन्छ अनुपम, उहाँको पिताको नाम अनुपम थियो र अर्को नाम शिव वल्लभ पनि भन्छ। वल्लभाचार्य फेरि छुट्टै थियो र उहाँ त्यो वल्लभ छुट्टै हुनुहुन्छ जसको नाम अनुपम पनि थियो, श्रील रूप गोस्वामीको दाइ। उहाँ तीन दाजुभाइ हुनुहुन्थ्यो, श्रील रूप गोस्वामी, सनातन गोस्वामी र अनुपम, यो तीन दाजुभाइ हुनुहुन्थ्यो। त अनुपमको छोरो चाहिँ उहाँ चाहिँ जीव गोस्वामी हुनुहुन्थ्यो। त रामकेली ग्राम चैतन्य महाप्रभु पुग्नुहुन्छ। एक्चुली इन्डाइरेक्ट रूपले श्रील जीव गोस्वामीलाई कृपा गर्नलाई त्यहाँ पुग्नुहुन्छ। त्यहाँ सानो बच्चालाई हेरेर चैतन्य महाप्रभुले भन्नुहुन्छ यो भविष्यको आचार्य हुन्छ र गौडीय वैष्णव सम्प्रदायलाई शास्त्र सम्मत बचाउने यही आचार्य हो। श्रील जीव गोस्वामी जत, धेरै राम्रो छ यो बिर्सिरहेको छु। श्रील जीव गोस्वामी जे होस्, यसको अर्थ चाहिँ के भन्नुहुन्छ कि श्रील जीव गोस्वामी ज्ञानको भण्डार हुनुहुन्थ्यो र यो ज्ञान कसरी भण्डार उहाँको थियो भने भक्ति शास्त्रीको प्रकाशन गर्नुभयो उहाँले। भक्ति शास्त्री प्रकाशिबे भुवन कैले मंगल, त्यसमा वर्णन आउँछ कि भक्ति शास्त्रीको प्रकाशन गरेर भुवनलाई, जगतलाई मंगल बनाउनु भयो उहाँले। हामी जुन भक्ति शास्त्री पढ्छौँ यो श्रील जीव गोस्वामीबाट आएको छ। र श्रील जीव गोस्वामीको व्याकरण यस्तो थियो कि कोही व्यक्ति व्याकरण सिक्छ भने भगवान नाम जप्दै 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 व्याकरण सिक्छ। त्यो व्याकरणको नाम हो हरिनामा अमृत व्याकरण। धेरै जस्तो त तपाईँको कर्मकाण्डमा गयो, मानौ उसले मात्र व्याकरण सिक्छ भने भगवान नामबाट टाढा हुन्छ, हैन? अनि शास्त्रमा भनिएको छ भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते सम्प्राप्ते सन्निहिते काले नहि नहि रक्षति डुक्रिन करने। सम्प्राप्ते सन्निहिते काले नहि नहि रक्षति डुक्रिन करने। यहाँ चाहिँ भन्नुहुन्छ कि तपाईको व्याकरण र तपाईको यो प्रकाण्ड विद्वता तपाईलाई यो संसारबाट उद्धार गर्न सक्दैन, केवल गोविन्दको भजनले उद्धार गर्न सक्छ। यसैले जीव गोस्वामीले सोच्नुभयो कि कलियुगमा पनि व्यक्ति पण्डित त्यो तरिकाले बन्छ कि अरूलाई मलाई शिक्षा दिनु छ, आफ्नो जीवनमा लागू हुन्छ हुँदैन, भक्ति गर्छु गर्दैन, त्यो चाहिँ म्याटर गर्दैन। तर उसले शिक्षा किन लिन्छ? अरूलाई सिकाउनलाई मात्र, विद्वता देखाउनलाई मात्र, र परास्त गर्नलाई, जित्नलाई त्यस्तो त्यस्तो पण्डितहरू आउँछ। र यिनीहरू भगवानको नामबाट टाढा हुन्छ, भगवानको भक्तिबाट टाढा हुन्छ। यिनीहरूलाई चाहिँ भक्ति कसरी दिने अनि चाहिँ कसरी लेख्नुभयो, यो अद्भुत हो वास्तवमा। व्याकरणको एक एक सूत्रमा भगवानको नाम उच्चारण गर्नै पर्छ। तपाईको गोपी सूत्र यस्तै यस्तै नाम दिनुभएको छ, कृष्ण सूत्र, राम सूत्र, बलराम सूत्र, वासुदेव सूत्र, यस्तो यस्तो नाम दिनुभएको छ व्याकरणको। त हरिनामा अमृत व्याकरणले गर्दा कतिजना यस्तो व्यक्ति भक्त भएको छ, व्याकरण पढ्दै पढ्दै भक्त भएको छ, हैन। उहाँको एउटा अर्को षड सन्दर्भ ग्रन्थ छ श्रील जीव गोस्वामीको। त्यो षड सन्दर्भको एक पार्टको 108 पार्ट हुन्छ र 108 पार्टमा एक पार्टको 6 पार्ट हुन्छ। त्यो 6 पार्टमा एक पार्ट पढ्नलाई कमसेकम 12 वर्ष कि 13 वर्ष लाग्छ अरे त्यसको षड सन्दर्भको। बुझ्नुभयो कहाँ कहाँ पुग्नुभयो? एक पार्ट हाम्रो स्कुलको एकजना त्यसमै व्याकरण र संस्कृत पढ्नुभयो, त्यो एक पार्ट पढ्नलाई तपाईँको 12-13 वर्ष लाग्छ। श्रील जीव गोस्वामीले त्यस्तो षड सन्दर्भको उहाँले व्याख्या गर्नुभयो, जो चाहिँ अरू अरू सम्प्रदायको व्यक्ति सुन्दाखेरि त अचम्म पर्छ, बाप रे बाप, एउटा पार्टलाई यति पढ्नलाई यति टाइम लाग्छ भने जीव गोस्वामीले कसरी लेख्नुभयो उहाँ, हैन? त्यस्तो चाहिँ विज्ञ र उहाँ तत्त्ववेत्ता पण्डित हुनुहुन्थ्यो। र श्रील जीव गोस्वामी सानैदेखि जब 4-5 वर्षको हुनुहुन्थ्यो त उहाँ अनुपम प्रयागराज जानुभएको थियो सनातन गोस्वामीसँग। श्रील रूप गोस्वामी त्यहीँ हुनुहुन्थ्यो रामकेली ग्राममै। सनातन गोस्वामी र अनुपम उहाँ चाहिँ के भन्छ प्रयागराज आउनुभएको थियो। प्रयागराज आउँदा चैतन्य महाप्रभु त्यहाँ के भन्छ उहाँको वार्तालाप हुन्छ र त्यहाँबाट चैतन्य महाप्रभु वृन्दावन जानुहुन्छ। तर अनुपम त्यहाँबाट जगन्नाथपुरीको लागि जानुहुन्छ, जो जीव गोस्वामीको पिताजी हुनुहुन्थ्यो। अनुपम चाहिँ जगन्नाथपुरीको लागि जानुहुन्छ र जगन्नाथपुरी जाने क्रममा उहाँको बिचमै देहान्त हुन्छ। अब देहान्त भएपछि 4-5 वर्षको बच्चा यता जीव गोस्वामी भर्खर भर्खर, अब कति पीडा हुन्छ होला। तर जीव गोस्वामीलाई यति पीडा हुँदा हुँदै आमा त्यस्तो भावुकतामा तिम्रो अङ्कल पनि गयो वैराग्य लिएर, अनि तिम्रो बुवा पनि बित्यो भनेर उहाँलाई टेन्सन दिनु भएन। आमाको कर्तव्य त्यहाँ के थियो? हरेक दिन अनेकौं अनेकौं पुराणको कथा सुनाउनुहुन्थ्यो श्रील जीव गोस्वामीलाई सानै अवस्थामा। वास्तवमा यो आमाको एकदम परम कर्तव्य। कहिले पनि तपाईँको धेरै बोझ सानै बच्चामा हाल्नुहुन्न, उसलाई यसरी शास्त्रको ज्ञान बिस्तारै बिस्तारै ढाल्नुपर्छ कि त्यो बच्चा पछि गएर तपाईँको भगवानको परम भक्त बनोस्। अनि उहाँले अनेकौं पुराणको रामायणको कथा सुनाउनुहुन्थ्यो। कथा सुनाउने क्रममा श्रील जीव गोस्वामी त्यति सानो अवस्थामा यस्तो यस्तो प्रश्न गर्नुहुन्थ्यो कि उहाँको आमा पनि छक्क पर्नुहुन्थ्यो, यति सानो बच्चा, यसको उत्तर त मलाई पनि आउँदैन, त्यस्तो प्रश्नहरू गर्नुहुन्थ्यो अरे श्रील जीव गोस्वामी। त्यति सानो अवस्थामा एउटा चाहिँ प्रश्न के गर्नुभयो भने एकचोटि उहाँको आमाले भगवानको लीला वर्णन गर्दै हुनुहुन्थ्यो कि भगवान कृष्णको मथुरामा जन्म भयो र जन्मको क्रममा उहाँले चाहिँ के भन्छ द्वापर युगमा भगवान कृष्णको जन्म भयो भनेर बताउँदै हुनुहुन्थ्यो, कथा बताउँदै हुनुहुन्थ्यो। श्रील जीव गोस्वामी भन्नुहुन्छ, होइन आमा, द्वापर युग होइन होला, सतयुग होला, त्यो भगवान कृष्णको जन्म भएको सतयुग होला। सतयुग कसरी हुन्छ? द्वापर युगमा भगवानको जन्म भएको छ, तपाईँ सतयुग कसरी प्रमाणित गर्नुहुन्छ? अनि श्रील जीव गोस्वामीले भन्नुहुन्छ, किनकि जब भगवानको जन्म भयो त्यति बेला त के गरिराख्नु भएको थियो, ऋषि मुनिहरू ध्यान गरिराख्नु भएको थियो, त्यहाँ देवी देवता ध्यान गरिराख्नु भएको थियो भगवानको, कि भगवानको प्राकट्य भयो भनेर। अनि ध्यान कुन युगमा हुन्छ? सतयुगमा। ल त्यसो भए सतयुग हो, सतयुग नै थियो। त्यसो भए आमा विश्वास गर्नुभयो। अनि फेरि होइन होइन सतयुग होइन होला आमा, फेरि त्यही आफ्नै कुरालाई आफै खण्डित गर्नुहुन्छ। फेरि सतयुग होइन होला, त्रेतायुग होला। त्रेतायुग कसरी प्रमाणित गर्नुहुन्छ? अनि त्रेतायुगमा के? कृते ध्यायतो विष्णु त्रेतायाम यजतो मखै। त्रेतायुगमा यज्ञको परम्परा थियो। अनि जब भगवान कृष्णको प्राकट्य भयो त्यति बेला यज्ञ पनि भइरहेको थियो। धेरै ठाउँमा यज्ञ पनि गरिराख्नु भएको थियो कि बापरे भगवानको प्राकट्य भएन। अनि यज्ञ त्रेतायुगमा हुन्छ, त्यही भएर त्रेतायुग थियो आमा। हो त्रेतायुग होला भनेर कन्फ्युज हुनुहुन्छ उहाँ। फेरि होइन होइन त्रेतायुग पनि होइन होला, कलियुग होला। कलियुग कसरी? अनि उहाँले भन्नुहुन्छ कि त्यहाँ जब भगवानको प्राकट्य भयो त्यति बेला देवी देवता करताल मृदङ्ग बजाएर नाचिराख्नु भएको थियो कि भगवानको प्राकट्य भयो भनेर। त्यहाँ कति सन्तहरू नाचिराख्नु भएको थियो। तपाईँले पढ्नुभयो भने पुरुषोत्तम मन्त्रले देवी देवता इन्द्रहरू मृदङ्ग बजाएर त्यहाँ नाचिराख्नु भएको थियो, आकाशमा फुलहरू वर्षाइराख्नु भएको थियो। त कीर्तन गर्दै हुनुहुन्थ्यो। कीर्तन कुनमा छ? कलौ तदहरि कीर्तनम। कलियुगमा कीर्तनको परम्परा छ, अनि त्यही भएर कलियुग होला आमा। त्यसपछि आमाले भन्नुहुन्छ के हो के हो, तपाईँले कहिले यो भन्छ कहिले यो भन्छ। अनि उहाँले भन्नुहुन्छ यदि कलियुग थियो भने फेरि ध्यान कसरी गर्दै हुनुहुन्थ्यो ऋषिमुनिहरू? आफै फेरि प्रश्न गर्नुहुन्छ उहाँले। अनि आमाले भन्छ तिमीले जुन भन्छौ त्यही युग थियो, तिमी कुनै युग भन, कुन युग थियो ल भन। अनि उहाँले भन्नुहुन्छ वास्तवमा तपाईको जहाँ भगवान कृष्णको साक्षात प्राकट्य हुन्छ त्यहाँ चारै युगको धर्म एकसाथ प्रकट हुन्छ। त्यही भएर यो चारै युगको तपाईको प्रकट भएको थियो। त्यति बेला ध्यान पनि थियो, कीर्तन पनि थियो, साथसाथमा यज्ञ पनि भइरहेको थियो र मूर्ति पूजा पनि थियो। कसरी? जब भगवानको प्राकट्य भयो त्यति बेला ती ब्रजवासीहरू कतिजना देवी देवताहरू पनि फलफुल लिएर उहाँलाई के भन्छ अर्पण गर्न आउनुभएको थियो, पूजा गर्न, शिवजी दर्शन गर्न आउनुभएको थियो भगवानको विग्रह। उहाँले आफ्नो काखमा राखेर दर्शन गर्नुभयो र फुल अर्पण गर्नुभयो उहाँलाई। त यो पूजा अर्चन पनि त्यहाँ छ। त भगवानको प्राकट्य जुन युगमा, जुनसुकै युगमा, कलियुग होस् घोर कलियुग होस्, जहाँ पनि भगवानको साक्षात प्राकट्य हुन्छ त्यहाँ चाहिँ सबै धर्म एक साथ चाहिँ प्रकट हुन्छ। त यसरी चाहिँ आफ्नो आमालाई बताउनुहुन्थ्यो र उहाँको आमा छक्क पर्नुहुन्थ्यो कि वास्तवमा यस्तो छोरा त बाप रे भाइ, यो सामान्य होइन। अनि त्यसपछि जीव गोस्वामी पछि गएर तपाईँको उहाँको धेरै कुराहरू आउँछ, हामीसँग समय कम छ, तर पनि एउटा सानो जीव गोस्वामीको एउटा सानो लीला सुन्छौँ। पुष्टि मार्गको एकजना आचार्य हुनुहुन्थ्यो श्री वल्लभाचार्य। उहाँ चाहिँ जब वृन्दावन आउनुभएको थियो त्यति बेला श्रील जीव गोस्वामी रूप गोस्वामीले सेवा गर्नुहुन्थ्यो र यस्तो पाण्डित्य र यस्तो विद्वता हुँदा हुँदै पनि उहाँले पोछा लगाउनुहुन्थ्यो, कुचो लगाउनुहुन्थ्यो अनि भाँडा माझ्नुहुन्थ्यो। साथसाथमा रूप गोस्वामीले जुन ग्रन्थ लेख्नुहुन्थ्यो त्यो ग्रन्थको पत्रमा पत्तामा लेख्नुहुन्थ्यो। त्यो रुखको जुन पत्ता हुन्छ ठुल्ठुलो, त्यो पत्तालाई यतिकै त हरियोमा लेख्न मिलेन, अनि त्यो पत्तालाई सुखाएर अनि त्यसपछि ल्याएर अनि त्यसमा लेख्नुहुन्थ्यो। एकातिर लेखिसकेपछि फेरि त्यसलाई सुकाउनुहुन्थ्यो, किनकि त्यो पत्ता थियो, एकातिर लेख्दा भिज थियो। अनि त्यसपछि फेरि त्यसलाई पल्टाएर फेरि सुकाउँथ्यो अनि फेरि लेख्नुहुन्थ्यो। हेर्नु, जोसँग ज्ञान छैन उहाँले सेवा गर्न अलि ठिकै छ, तर जोसँग पूर्ण ज्ञान छ, यो पनि थाहा छ, त्यो पनि थाहा छ, भागवतम पनि थाहा छ, एक एक कुरा शास्त्रको पनि थाहा छ, त्यो अवस्थामा पनि गुरुको सेवा गर्न एकदमै गाह्रो हुन्छ। गुरुले एक एक मिस्टेक पनि देख्छ, यस्तो भएन, यो मिलेन, यो त्यो मिलेन, बोलेको मिलेन, किनकि आफ्नो विद्वता त्योभन्दा बढी भइसक्यो। र त्यो अवस्थामा सेवा गर्नु वास्तवमा त्यो महानता मानिन्छ। र श्रील जीव गोस्वामी वास्तवमा त्यति बेला त्यही उहाँको महानता त्यही प्रकट हुन्छ कि त्यति विद्वता भएर पनि एकदमै तुच्छ तुच्छ सेवा गर्नुहुन्थ्यो उहाँले गुरु महाराजको। आफ्नै अङ्कल हुनुहुन्थ्यो, तर उहाँले कहिले पनि अङ्कलको सम्बोधन भन्नु भएन, आफ्नो बाबालाई पनि भन्नु। पुरै वैष्णव सम्प्रदायमा तपाईँको जस्तै श्रील भक्ति सिद्धान्त सरस्वती महाराजले ठाकुर भक्ति विनोद ठाकुर भन्नुहुन्थ्यो आफ्नो पिताजीलाई, किनकि एउटा यो आध्यात्मिक सम्बन्ध छ। आध्यात्मिक सम्बन्धमा कस्तो हुन्छ भने तपाईँको यो रिलेसन जुन छ यो रिलेसन साइड लाग्छ, यसमा केवल एउटा आध्यात्मिक सम्बन्ध मात्र हुन्छ। र उहाँले ठाकुर ठाकुर भनेर सम्बोधन गर्नुहुन्थ्यो, हैन। त्यस्तै श्रील जीव गोस्वामी पनि उहाँलाई आफ्नो गुरु महाराज भनेर सम्बोधन गर्नुहुन्थ्यो। र त्यति बेला पुष्टि मार्गको वल्लभाचार्य चाहिँ वृन्दावन आएर उहाँ एकचोटि भेट्न जानुहुन्छ, किनकि उहाँ पनि प्रकाण्ड विद्वान हुनुहुन्थ्यो वल्लभाचार्य। र उहाँ के भन्छ श्रील रूप गोस्वामी त्यति बेला एउटा ग्रन्थ लेख्दै हुनुहुन्थ्यो भक्ति रसामृत सिन्धु। भक्ति रसामृत सिन्धु लेख्ने क्रममा उहाँलाई चाहिँ मङ्गलाचरण जुन लेख्नुहुन्छ र मङ्गलाचरणमा एउटा लाइन के लेख्नुहुन्छ कि यो भुक्ति मुक्ति जति पनि इच्छा हुन्छ जसको, यो वास्तवमा पिशाचिनीको समान हो, जसको भुक्ति मुक्तिको इच्छा हुन्छ। र यो शब्द पढ्ने बित्तिकै वल्लभाचार्यले भन्नुहुन्छ यो त अति कठोर शब्द तपाईँले प्रयोग गर्नुभयो, भुक्ति मुक्ति पिशाचिनी चाहिँ कसरी हुन्छ, हैन? भुक्ति मुक्तिको लागि मान्छेहरू त तपाईँको कति तपस्या गर्छ, गुफामा गएर तपस्या गर्छ मान्छेहरू, तपाईँको यसको लागि पर्छ, यज्ञ गर्छ, तपस्या गर्छ, अनि तपाईँले पिशाचिनी चाहिँ कसरी भन्नुभयो? हो, वास्तवमा कृष्ण प्रेम बाहेक जति पनि यो संसारमा फसाउने चिज हो त्यो वास्तवमा एक पिशाचिनीको समान हो, तर यो पब्लिकमा जाँदा अलि राम्रो सुनिँदैन कि भनेर उहाँले चाहिँ प्रस्ताव गर्नुहुन्छ वल्लभाचार्यले। र उहाँले यो सुधारेको बरु राम्रो हुन्छ भनेर अनि रूप गोस्वामीले स्वीकार पनि गर्नुहुन्छ, हो यो वास्तवमा राम्रो हो, म यसमा सुधार गर्ने प्रयास गर्छु भनेर उहाँले भन्नुहुन्छ। तर श्रील जीव गोस्वामी त्यति बेला पंखा हलाइराख्नुहुन्छ उहाँले सेवा गर्ने बेलामा, गर्मीको समय थियो, अनि त्यही भएर पंखा हलाउँदाखेरि त्यति देख्नुहुन्छ कि मेरो गुरु महाराजको शब्दलाई, बानीलाई उहाँले चाहिँ निरादर गर्दै हुनुहुन्छ। श्रील जीव गोस्वामी आफ्नो गुरु महाराज प्रतिको कति चाहिँ समर्पण थियो कि अलिकति पनि अपमान सहन सक्नुहुन्न थियो गुरु महाराजको। वास्तवमा एकदमै उसको भक्ति डामाडोल हुन्छ यदि कसैले गुरु महाराजको निन्दा सुन्छ भने, या परास्त। इभन त्यहाँ निन्दा थिएन, त्यहाँ मात्र तपाईँको गल्ती मात्र देखाउनु भयो उहाँले, त्यो गल्ती पनि उहाँले सहन गर्न सक्नु भएन। र उहाँ भित्रै भित्रै सोचे यहाँ त पाण्डित्य देखाउनुहुन्न किनकि यहाँ गुरु महाराज छ। अनि त्यहाँबाट जब उहाँले वल्लभाचार्य भन्नुहुन्छ म यमुनामा गएर स्नान गरेर आउँछु, त्यति बेला उहाँले पानी लिने बहानाले जीव गोस्वामी त्यहाँ निस्कनुहुन्छ पछाडि पछाडि, र पछाडि पछाडि जाँदै र यमुनाको किनारमा गएपछि, महोदय हजुरले जुन गल्ती बताउनु भयो त्यो मङ्गलाचरणमा, त्यो कसरी गल्ती भयो? वास्तवमा भुक्ति मुक्ति पिशाचिनी नै हो, किनकि भगवानको सामु आएर कृष्ण प्रेम प्रदान गर्न सक्छ जो भगवानले, उहाँले मुक्तिको इच्छा राख्नु वास्तवमा पिशाचिनीको समान हो। अनि उहाँले त्यो अनेक शास्त्रको एभिडेन्स लिएर, प्रमाण लिएर उहाँलाई परास्त गर्नुहुन्छ। र वल्लभाचार्यले वास्तवमा त्यो पाण्डित्य र त्यो विद्वत्ता देखेर, प्रमाण देखेर उहाँले विश्वास पनि गर्नुहुन्छ श्रील जीव गोस्वामीमाथि कि यस्तो मैले सोचेकै थिएन। अनि त्यसपछि उहाँ त्यहाँबाट निस्कनुहुन्छ र वल्लभाचार्य आएर अनि रूप गोस्वामीसँग क्षमा माग्नुहुन्छ कि बाफ्रे तपाईँसँग त महापण्डित महान भक्त हुनुहुन्छ जसले सबै ज्ञान छ। त्यति बेला उहाँले भन्नुहुन्छ कि ओहो जीवले तपाईँले यस्तो यस्तो भनेको। अनि त्यसपछि वल्लभाचार्य गइसकेपछि श्रील रूप गोस्वामी जीव गोस्वामीले भन्नुहुन्छ तिम्रो वृन्दावनमा बस्ने अधिकार छैन, तिमी आफ्नो पाण्डित्य देखाउन आएको हो कि भजन गर्न आएको यहाँ? अनि जीव गोस्वामीले भन्नुहुन्छ आजदेखि तिम्रो मुख नदेखाउ मलाई। अनि जीव गोस्वामी त्यहाँबाट जानुहुन्छ दुखी भएर, बाहिर गइराख्नु भएको थियो वेस्ट बङ्गाल, तर पनि वृन्दावनबाट निस्कनै मन लाग्दैन उहाँलाई, के हुन्छ कि भनेर म वृन्दावनमै शरीर त्याग्छु भनेर त्यो दिनदेखि खाना पान सबै त्याग दिनुहुन्छ र एउटा जङ्गलतिर गएर उहाँ चाहिँ भजन गर्न थाल्नुहुन्छ त्यहाँ।
केही दिनपछि फेरि सनातन गोस्वामी आउँदाखेरि श्रील जीव गोस्वामीको यो वैराग्यको केही पनि नखाने, अनि गाउँमा सबैले थाहा हुन्छ ब्रजवासीहरूलाई कि यहाँ यस्तो यस्तो महात्मा बस्दै हुनुहुन्छ जो केही पनि अन्न ग्रहण गर्नुहुन्न, अनि पातलो न पातलो पुरै मर्ने अवस्था जस्तो भइसकेको हुन्छ, पुरै जीर्ण अवस्था। अनि त्यो अवस्थालाई देखेर चाहिँ सनातन गोस्वामीले भन्नुहुन्छ, बापरे यो कसले यस्तो गरेको। अनि उहाँलाई लिनुहुन्छ श्रील जीव गोस्वामीलाई लगेर अनि रूप गोस्वामीले भन्नुहुन्छ, हजुर चाहिँ यहाँ किन बस्नुभयो, किन बसिराख्नु भएको छ? उहाँले भन्नुहुन्छ कि म सबै जीवमाथि कृपा गर्नलाई बसेको। अनि यो जीवलाई किन छोड्नु भएको छ? जब सबै जीवको कृपा गर्नको लागि यहाँ बसिराख्नु भएको छ, ग्रन्थ रचना गरिराख्नु भएको छ भने यो जीवमाथि पनि कृपा गर्नुहोस्। अनि त्यसपछि फेरि श्रील रूप गोस्वामीले उहाँलाई स्वीकार गर्नुहुन्छ। त उहाँको एउटा षड गोस्वामी भनेर एउटा पुस्तक आउँछ, त्यसमा हाम्रो छवटा गोस्वामीको पुरै विस्तार रूपमा वर्णन छ। यस्तो रमाइलो छ वास्तवमा उहाँको जीवनी पढ्दा एउटा छुट्टै भक्तिमा उत्साह आउँछ कि यस्तो यस्तो अवस्थामा पनि कसरी उहाँले चाहिँ म्यानेज गर्नुभयो र आफ्नो गुरुप्रतिको शरणागत कसरी थियो। जबसम्म वैष्णवको के हुन्छ उहाँको आचरण र उहाँको लीला जबसम्म श्रवण गर्नुहुन्न तबसम्म भक्तिको सिद्धान्त तपाईँ साँच्चै बुझ्न सक्नुहुन्न। मात्र शास्त्र पढेर यो भक्तिको सिद्धान्त किन हामी बुझेको छौँ? प्रभुपादजीको कृपाले उहाँको तात्पर्यमा यसरी बताइदिनु भएको छ कि त्यो अगाडिको तात्पर्यलाई, श्लोकलाई चाहिँ बुझ्न हामीलाई शक्ति प्रदान गर्नुहुन्छ। र प्रभुपादजीले भन्नु पनि हुन्छ आचार्यहरूको पनि ग्रन्थ पढ्न जरुरी छ, उहाँहरूको बारेमा पढ्यो भने बल्ल हाम्रो मिसन चाहिँ के हो थाहा हुन्छ। र प्रभुपादजीले त्यो सबै आफ्नो पुस्तकहरूमा दिनुभएको छ। सानो सानो पुस्तकदेखि लिएर भागवतम पढ्नु, चैतन्य चरितामृत पढ्नु, हरेक पुस्तकमा जहाँ अलिकति पनि आचार्यसँग कनेक्टेड हुन्छ त्यहाँ चाहिँ वर्णन गरिहाल्नुहुन्छ प्रभुपादजीले। यति भन्दै आजको शब्द ध्वनि यहीँ विराम दिन चाहन्छु। श्रील प्रभुपाद की जय, अनन्त कोटि वैष्णववृन्द की जय, निताई गौर प्रेमानन्द हरि हरि बोल।